अब म एउटा कुरा राख्न चाहन्छु।
Romans 8:27.
रोमी 8:26 पद।
The Spirit prays according to the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
So when you ask the Holy Spirit to pray,
कि जब तपाईँ र मैले पवित्र आत्मालाई प्रार्थना गर्न सहायता गरिदिनुहोस् भनेर भन्छौँ,
He will pray the will of God for what you ask Him to pray for.
हामीले जे गरेका छौँ, प्रार्थना मागेका छौँ, त्यो परमेश्वरको इच्छा अनुसार उहाँले प्रार्थना गरिदिनुहुन्छ।
It works even when you are wrong.
यसले हामी गलत तरिकामा गइरहेका छौँ भने पनि सच्याउनलाई काम गर्दछ।
This is the beauty of the whole thing.
यो सबै कुराको सुन्दर रहस्य यही नै हो।
When my wife and I were about to graduate from Bible school,
जब म र मेरो श्रीमती बाइबल स्कुलबाट दीक्षान्तर हुन लागिरहेका थियौँ,
all of our friends had their plans of what they were going to do after they graduated.
हाम्रा सबै साथीहरूसँग अब के गर्ने भन्ने सबै योजनाहरू भइसकेका थिए।
This one was going to go to a church and work with children.
अनि कोही चाहिँ अब चर्चमा गएर बालबच्चाको सेवकाई गर्ने भन्थे,
Another one was going to go to a church and work with the youth.
अनि अर्को चाहिँ कोही गएर जवान जवानीहरूको सङ्गतिमा गएर गर्ने भन्थे,
Another one was going to go and be in the music ministry
कोही चाहिँ गएर अब सेवकाई सङ्गीत कसैले चाहिँ स्तुति प्रशंसामा सङ्गतिमा,
and lead praise and worship. Another one was going to be an associate pastor.
अनि कोही चाहिँ अब सहायक पास्टर बन्ने भइसक्यो म त भनिरहेका थिए।
Another had already been invited to be a pastor of a church.
कतिपयलाई त अघि नै चर्चमा पास्टर हुनको लागि निम्त भइसकेको थियो,
But my wife and I did not feel right about things.
तर म र मेरो श्रीमतीको भित्र चाहिँ त्यस्तो केही योजना आएको थिएन।
So we decided that we would move to California, the state where my wife grew up.
अनि हामीले के निर्णय गर्यौँ भने मेरो श्रीमती जहाँ हुर्किनु भएको थियो, अब हामी क्यालिफोर्निया जानेछौँ, अनि हामी त्यहाँ काम खोज्नेछौँ, अनि हामी पैसा बचाउनेछौँ काम गरेर,
And we would get a job, and we would save money, and then when it was time to move into the ministry, we would have some money saved.
अनि पैसा केही बचाएपछि अनि सेवकाईतिर जानु पर्ला भनेर त्यसरी सोचिराखेका थियौँ।
So we asked the Holy Spirit to help us pray the will of God about this move to California.
जब हामीले पवित्र आत्मालाई सोध्यौँ, पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, परमेश्वरको इच्छा अनुसार हामी क्यालिफोर्निया जानको लागि सहायता गरिदिनुहोस् भन्यौँ।
And every day we spent time praying in tongues,
प्रत्येक दिन हामीले अन्य भाषामा प्रार्थना गर्दै रह्यौँ,
asking for the Holy Spirit's help.
पवित्र आत्मालाई सोध्दै रह्यौँ,
Day after day.
दिनदिनै दिनदिनै,
Many days I would pray 2 hours or more.
कहिले 2 घन्टा कहिले धेरै मैले प्रार्थना गर्दै गएँ।
But everything that we were doing to move to California was running into obstacles.
California जानलाई हामीले जे जति कुराहरू योजनाहरू गर्थ्यौँ ती सबै बनिरहेका थिएनन्, केहीले पनि काम गरिरहेको थिएन क्यालिफोर्निया जानलाई।
Nothing was working. And then I got a phone call.
अनि त्यसपछि मैले एक दिन एउटा फोन कल रिसिभ गरेँ।
This was from a woman who worked at the Bible school.
त्यो चाहिँ जो बाइबल स्कुलमा काम गर्नुहुन्थ्यो, म पढेको स्कुलमा, त्यहीँबाट कल गर्नुभएको थियो।
And she said, there is a minister who is moving her ministry from another city to this city.
उहाँले भन्नुभयो एकजना महिला हुनुहुन्छ सेवकाई गर्ने, जुन चाहिँ अर्को सहरबाट यो सहरमा आउँदै हुनुहुन्छ,
And she needs to hire a crusade coordinator.
अनि उहाँलाई चाहिँ एउटा मिनिस्ट्रीमा सहायता गर्ने सहायकहरू चाहिएको छ उहाँको सेवकाईको लागि।
And we have been praying and asking God, who should we tell about this opportunity?
अनि हामीले यो स्कुलमा बसेर प्रार्थना गरिरहेका थियौँ कि विद्यार्थीहरू कसलाई पठाउने होला, कसले गर्न सक्छ होला भनेर प्रार्थना गरिरहेका थियौँ।
She said, I was leaving work this evening to go home.
अनि जब म आज हिजो साँझ चाहिँ काम सकेर घरमा जाँदै थिएँ,
When I got to my car, the Holy Spirit said to call you.
अनि जब म गाडीमा गएर बसेँ, त्यसपछि पवित्र आत्माले मलाई तपाईँ देखाउनु भयो।
I went back to the office,
म फेरि अफिसमा गएँ, फर्केर गएँ,
told my coworker what the Spirit had said.
अनि मेरो त्यो मसँगै काम गर्नेलाई भने पवित्र आत्माले जे भन्नुभएको थियो,
My coworker does not know you,
अनि मेरो सँगै त्यो मलाई सहायता गर्ने मान्छेलाई पनि तपाईँ थाहा थिएन को हुनुहुन्छ भनेर।
but she was going through the student files and came to your page.
काम गर्दै गर्दा उहाँले विद्यार्थीहरूको फाइल पल्टाउँदै गर्दा तपाईँको पेज पनि त्यहाँ आइपुग्यो, अनि तपाईँको फोटो त्यहाँ फाइलमा देखियो।
And she saw your picture. And the Holy Spirit said, that's the one.
पवित्र आत्माले मलाई भन्नुभयो यही मान्छेलाई कल गर भन्नुभयो।
So they called me
अनि त्यसै कारणले गर्दा उहाँले मलाई कल गर्नुभयो,
and told me about the opportunity.
अनि यो अवसरको बारेमा उहाँले मलाई भन्नुभयो।
But I've been praying to go to California.
तर म त के प्रार्थना गरेको, अब क्यालिफोर्निया जानुपर्छ होला, पैसा कमाउनुपर्छ, त्यो प्रार्थना गरेको थिएँ।
So I thanked her for calling me.
मैले उहाँलाई धन्यवाद दिएँ कलको लागि।
But my wife and I are going to California.
मैले भने तर म र मेरो श्रीमती त हामी क्यालिफोर्निया जान लागेका छौँ।
And we disconnected the call.
अनि मैले फोन काटिदिएँ।
Now, she probably thought, I was stupid.
साँच्चै नै उहाँले सोच्नु होला कस्तो मूर्ख मान्छे रहेछ भनेर सोच्नुभयो होला।
And I was.
अनि साँच्चै म मूर्खै भएको थिएँ।
There was clear evidence that the Holy Spirit was trying to redirect me.
हेर्नुहोस् त, त्यहाँ एउटा प्रत्यक्ष भइरहेको थियो पवित्र आत्माले मलाई कसरी सेवकाईमा खोल्दै हुनुहुन्थ्यो।
But I had a focus in my own mind,
तर म मेरो दिमाग, आफ्नै दिमाग चलाएर क्यालिफोर्नियातिर जान लागिरहेको थिएँ।
and I was determined that I was going to do that.
अनि म जान्छु भनेर मेरो दिमागले पक्का गरी सोचिसकेको थिएँ।
So I was missing what the Holy Spirit was trying to do.
त्यसैले गर्दा पवित्र आत्माले जे गर्न चाहनुहुन्थ्यो त्यो मबाट हटिरहेको थियो।
After a week, things were still not working out to move to California.
एक हप्ता भयो, अझै पनि क्यालिफोर्निया जाने वातावरण बनेन।
So I called to find out if they were still interviewing people.
अनि मैले फोन गरेर भने, अझै पनि तपाईँहरू मानिसहरूलाई छान्दै हुनुहुन्छ कि भनेर सोधेँ।
And I talked to the man in charge of the interviews.
अनि इन्टरभ्यू लिने मानिसलाई मैले फोन गरेर सोधेँ।
And he said, we've already had our first round of interviews,
अनि उहाँले भन्नुभयो, पहिला एक राउन्ड त हामीले सबै इन्टरभ्यू लिइसकेका छौँ,
and we are calling people back for a second interview.
अब दोस्रो चरणको लागि हामीले मानिसहरू बोलाउँदैछौँ।
But he said, I will go ahead and schedule an interview for you.
हुन्छ, तपाईँको लागि म अब यो दोस्रो चरणमा एकचोटि चान्स दिन्छु।
And when I disconnected the call, this Holy Spirit said this to me.
जब मैले त्यो फोन राखेँ, पवित्र आत्माले मलाई यसो भन्नुभयो, यदि तपाईँले चाहनुहुन्छ त्यो काम अब तपाईँको हुन्छ भनेर भन्नुभयो।
It's yours if you want it. It was very clear.
यो पवित्र आत्माको स्पष्ट आवाज थियो।
So all I had to do was decide if I wanted it or not.
मैले केवल निर्णय मात्र गर्नु पर्थ्यो, त्यो काम मैले लिने कि नलिने भनेर आफैले निर्णय गर्नु पर्थ्यो।
When I went to the office where the interview was being held,
अनि जब म अन्तर्वार्ता भइरहेको ठाउँमा अफिसमा त्यहाँ गएँ,
I walked into a waiting room,
अनि म त्यहाँ मान्छेहरू कुरिरहेको ठाउँमा कक्षमा गएँ,
and a friend of mine was sitting there.
अनि मेरो एकजना साथी त्यहाँ नजिकै बसिरहनु भएको थियो।
He was about to go in for his second interview.
अनि उहाँको दोस्रो चरणको इन्टरभ्यूमा उहाँ पनि जाँदै हुनुहुन्थ्यो।
When he saw me walk in the door, he said he knew he wasn't going to get the job.
अनि जब म भित्र जान लागिरहेको थिएँ त्यति बेला त्यो साथीलाई थाहा भयो अब काम मेरो भयो भनेर उहाँले बुझ्नुभएको रहेछ।
He knew in his heart I was going to get it.
अनि त्यो मैले पाउँछु भनेर उहाँलाई त्यस्तो पवित्र आत्माले बोल्नु भएको रहेछ।
I had that one interview.
अनि मैले त्यो एक दिन इन्टरभ्यू दिएँ।
They called me the next day,
अनि भोलिपल्ट उनीहरूले मलाई बोलाए।
and they asked me to do the job.
अनि उनीहरूले मलाई भन्नुभयो यो काम तपाईँको भयो, अब तपाईँ गर्नुहोस्।
Over the next 13 months, God used that job to move me into my future.
अनि अर्को 13 महिनासम्म परमेश्वरले मेरो भविष्यसम्म डोर्याउनलाई विभिन्न सेवकाईका ढोकाहरू खोलेर सबै कामहरू गर्नुभयो।
And he also put me with a minister who flowed with the Spirit of God.
अनि मलाई परमेश्वरले यस्तो सेवकाईमा लानुभयो, पवित्र आत्माको भयङ्कर बाढीमा ओर्लिएर गएको सेवकाईमा भित्र जाने चान्स पनि दिनुभयो।
So I learned how to flow in the Spirit of God with her.
अनि मैले पनि सिकेँ कसरी पवित्र आत्माको बहावमा जाने भनेर मैले पनि सिकेँ।
And I would move with her as she was ministering to different people.
अनि उहाँले जब जब फरक मानिसहरूलाई सेवकाई गर्नुहुन्थ्यो, म पनि उहाँको पछि पछि सेवकाई गर्न थालेँ।
And the Holy Spirit would give me the information I needed to be in the right place at the right time.
अनि पवित्र आत्माले मलाई ठिक समयमा ठाउँ ठाउँमा कहाँ कहाँ पुग्नुपर्ने त्यो सबै अनुभवहरू दिनुभयो।
So he put me in a school of the Holy Spirit.
पवित्र आत्माले मलाई पवित्र आत्माको शिक्षालयमा राख्नुभयो।
And then he moved me on out to other things.
अनि सबै कुराहरूबाट उहाँले मलाई डोर्याउँदै लानुभयो।
What I want you to catch from that story,
यो कुराबाट तपाईँले के सिकेको म चाहन्छु भने,
even if your plan is wrong,
यदि तपाईँ र मेरो आफैले गरेको काम गलत भइरहे तापनि
if you ask the Holy Spirit to help you pray God's will for that plan,
पवित्र आत्मालाई तपाईँ र मैले परमेश्वरको इच्छा के छ प्रार्थना गर्न सहायता गरिदिनुहोस् भनेर बोलायौँ भने
he cannot pray your plan because it's the wrong plan.
तपाईँको आफ्नै इच्छा र योजना चाहिँ पवित्र आत्माले प्रार्थना गरिदिन सक्नुहुन्न, किनभने त्यो गलत हुन्छ।
So he's going to pray to get things in line so he can get you into the right plan.
तर उहाँले के गर्न सक्नुहुन्छ भने तपाईँलाई नै व्यवस्थित तरिकाले फरक ठाउँमा पुर्याएर परमेश्वरको इच्छा अनुसार त्यो काम गरिदिन सक्नु पवित्र आत्माले सहायता गर्न सक्नुहुन्छ।
So even if you are wrong, the Holy Spirit can get it right.
यदि तपाईँ र म गलत भयौँ भने पनि पवित्र आत्माले हामीलाई डोर्याएर सही ठाउँमा लान सक्नुहुन्छ।
The Holy Spirit knows how to get it done.
अनि कसरी गर्ने भनेर पवित्र आत्मालाई पक्का गरी थाहा छ।
He knows how to get you into the right place at the right time.
हामीलाई सही समयमा सही ठाउँमा कसरी लाने भनेर पवित्र आत्मालाई थाहा छ।
He knows how to get things done where you don't see it happening.
हामीले नदेखे तापनि सबै कुरालाई व्यवस्थित तरिकाले कहाँ कसरी राख्ने भनेर पवित्र आत्माले पक्का गरी जान्नुहुन्छ।
He knows how to put everything in order.
अनि सबै कुरालाई व्यवस्थित तरिकाले कसरी राख्ने भनेर पवित्र आत्माले त्यो जान्नुहुन्छ।
And where we have been trying so hard to open up doors,
अनि हामी जब ढोका खोल्न अथवा के कुरा गर्न हामीले धेरै मेहनत गरिरहेका हुन्छौँ, बल लगाइरहेका हुन्छौँ।
when we team with the Holy Spirit, the doors open right in front of us.
यदि हामीले पवित्र आत्मालाई मध्यस्थकर्ता गरेर उहाँको सहकार्य गऱ्यौँ भने त्यो ढोकाहरू सबै खुल्नेछन्।
You have those automatic doors here.
हामीसँग सबै त्यो अटोमेटिक खुल्ने ढोकाहरू छन्।
You're walking up to the door and you're about to push on it,
हेर्नुहोस् त, कहीँ कहीँ हामी गयौँ भने त्यो ढोका सर आफै खुल्छ, हामीले धकाल्नु पर्दैन।
and it opens for you.
अनि हामीलाई त्यही ढोकाहरू सबै कुरा खोल्नेछन् अनि हामीले बल लगाइरहनु पर्दैन।
No effort. The pathway is made for you.
अनि सबै बाटो खुल्ला हुनेछन् हाम्रो लागि।
That's what the Holy Spirit wants to do for you.
पवित्र आत्मा त्यही चाहनुहुन्छ, हामीले त्यही गरेको चाहनुहुन्छ।
He wants to close doors that no man can open.
उहाँले ती ढोकाहरू बन्द गरिदिनुहुन्छ जुन मानिसहरूले खोल्न सक्दैन,
He wants to open doors that no man can shut.
अनि उहाँहरूले ती ढोकाहरू खोलिदिनुहुन्छ जो मानिसहरूले बन्द गर्न सक्दैन।
Learning how to be led by this tug on the inside.
सिक्ने कुरा पवित्र आत्माको डोर्याइमा कसरी उहाँको आवाजलाई पछ्याउने भनेर सिक्ने कुरामा
I have been in the marketplace and God has pulled my attention toward a particular person.
म विभिन्न समयमा विभिन्न ठाउँमा सामान किनमेल गर्ने ठाउँमा जाँदा विशेष मान्छेतिर मलाई परमेश्वरले खिचाइदिनु भएको हुन्छ।
And when I'm sure of what the Holy Spirit is doing, I move over to that person.
जब मलाई पक्का हुन्छ पवित्र आत्माले के भनिरहनु भएको हुन्छ भनेर, तब म त्यो मानिसतिर लाग्छु
And I'll start a conversation.
अनि म उहाँहरूसँग कुरा गर्न थाल्छु
And we will begin to be friends.
अनि हामी साथी बन्न थाल्दछौँ।
And then I'm checking what you want me to do, Holy Spirit.
अनि पवित्र आत्मालाई मैले सोध्छु, पवित्र आत्मा मलाई कसरी सेवकाई गरौँ उहाँलाई?
Many times it's to ask them, can I pray for you?
अनि कहिलेकाहीँ सोध्छु मैले तिनीहरूलाई, के म तपाईँलाई प्रार्थना गर्न सक्छु?
And they receive healing.
अनि त्यसपछि उहाँले तिनीहरूलाई प्रार्थना गर्दा चङ्गाइ पाउँछन्,
Or they become aware of the anointing of the Holy Spirit.
अथवा तिनीहरूले थाहा गर्छन् पवित्र आत्माको अभिषेक कतिको भारी छ अथवा कस्तो छ भनेर महसुस गर्छन्।
It opens up the door for more